अब यहाँबाट यहाँ फेरि धेरै स्पिड चलाउनु रहेछ नि यार गाडी। कति अरे यहाँ म्याक्सिमम् स्पिड एलाउड? यस्तो चलाएर त हानिदिन्छ, मारिदिन्छ नै गाडीले त। ठिक छ ल। अब यहाँबाट निस्केँ म, लगभग कति एक दिन बसेँ होला हिजो, हल्का थाकेको थिएँ पनि होइन, धेरै भयो चितवन नगएको नि, लगभग कति एक वर्षै हुन लाग्यो कि, एक वर्ष होइन 6 महिना, 6 महिना 10-11 महिनै हुन लाग्यो क्या घर नगएको नि। जानु पऱ्यो, हजुरआमा हुनुहुन्छ, अङ्कल हुनुहुन्छ। ए भ्लग बनाउनु नि साह्रै गाह्रो छ हौ, न बोले बोले गर्नु पऱ्यो, कति बोल्ने होइन, के शब्द बोल्ने गाह्रो क्या। तर केही छैन, मलाई जे आउँछ त्यही म बोल्दै जान्छु। अहिले चाहिँ माइकको प्रब्लम बहुत थियो, लास्टै खुसी भएको अहिले त माइकको प्रब्लम फिक्स भयो नि त। अनि यो चाहिँ पोखराको हाइवे हो, पोखरादेखि चाहिँ म अब यो काठमाडौँ जाने हाइवे हो, अनि भरतपुर पनि जान्छ बिचबाट, अनि यता गएपछि काठमाडौँ, यता गएपछि भरतपुर, चेट्टी भरतपुर जानु पर्यो। एलाउड छ र यस्तो यहाँ, उताको उता साइड यताको यता साइड होइन र, कस्तो हो र यहाँ? एउटै लेनमा नि फेरि दुईवटा गाडी आयो नि त फेरि, भनेपछि यो डबल लेन होला। त्यस्तरी त गाडी सुरु सुरुमा नयाँले त ठोक्छ नि यस्तरी त। ए मेरो यो लाइट दिए रहेछ के दाइले, ट्याक्कै भनिदिनु भयो, साइड लाइट बोले रहेछ कि दाइले, त्यही भएर यस्तो यस्तो गरिदिनु भयो। अनि मैले यसो हेरेको त बुझेँ, यो गोप्रोले ढाकिदिएर अगाडि नदेखेर हो कि, मेरो गल्ती होइन। हेर यस्तो गरेपछि गोप्रोले ढाकिन्छ नि त। घाम पनि ओभर लाग्यो भने यहाँ पोखरामा, गर्मी कि पोखरा पनि, चितवन झन् कस्तो गर्मी होला यो। म त सोच्दा सोच्दा आत्तिन्छु यार, त्यस्तो पाहाडमा बसेँ नि त म यत्रो एक वर्ष, चिसोमा बस्ने बानी, अब त्यो गर्मी यस्तो गर्मी छ, हाफ सर्ट लगाएको होइन, के गर्ने यार, एउटा फुल सर्ट किनेर हिँड्नुपर्छ जस्तो लाग्यो होइन र। यस्तो घामले त मलाई त बर्बाद पार्छ त, छाला पोल। अस्ति नै यो बाटो बन्दै थियो क्या अरे, अहिले त पिच गरेर नि बनिसक्यो, 3-4 वर्ष अगाडि कुरो होला, आएको थिएँ म। यस्तो डेन्जर, कति हो गाडी आएको पनि आज, प्याक छ त बाटो त पुरै, बाटो त यस्तो र गुड छ नि फेरि यहाँबाट पोखरा हुँदै उहाँसम्म निस्किने चाहिँ थोरै चाहिँ खराब छ, अरू चाहिँ म्याक्सिमम् राम्रो छ। 5 घन्टामा चितवन पुगिन्छ। एउटै लेनमा गाडी आएन यार, यस्तो डर लाग्यो भने म त छेउबाट छ भनेपछि त मेरो फेभरेट हो, यस्तो फलफुल नदेखाऊँ न मलाई यार। जाम ल, अब बाइक पनि त चलाउनु पऱ्यो, कति गफ गर्ने होइन, अलि अघि गएपछि दामी दामी भ्यूहरू म देखाउँदै देखाउँदै जानेछु ल। अझै नि पोखरामै छु म, यहाँको भ्यू राम्रो लाग्यो कि, भ्यूहरू यो हाइवेहरू, त्यही भएर भिडियो बनाउनुको। के भएछ गाडी, त्यो धोतीले ठोकेछ कि ती गाडी चलाउने बानी नै ठिक छैन के। अहिले भर्खरै कति एक्सिडेन्ट गरे, कति बच्चाहरू मारे यिनीहरूले होइन, अहिले चाहिँ फेरि अर्को कोला ठोकेछ यिनीहरूले। पुलिसहरूले के गर्छन् यार, राम्रोसँग चेक गर्ने हुन्छ नि यिनीहरूले, थाहा छैन कि। अब इन्डियनहरूलाई गाडीमा आउन दिनु हुँदैन कि नेपाल यार, कहाँ यस्तो एक्सिडेन्ट गर्ने यार, न चलाउने तरिका थाहा न जानी। अब त्यहाँ पोखरामा यसो हेरेको बाइक यसो हिँडेको त त्यो बसमा कपडा सुकायो नि यार। अनि हिजो फेरि यस्तै हाइवेमै गाडी पार्क हिँड्नुपर्छ होइन, जाम हुन्छ के हुन्छ, कस्तो दिमाग होला यार धोतीको। बाटोमै यसरी आइरहेको सिधै त्यहीँ गाडी रोकेर भिडियो बनाउनु लाग्यो, त्यस्तो नि हुन्छ त। रेकर्ड भएन, क्यामेरा अन थिएन र हिजो। अहिले हेर्न त्यो गाडी ल हानेर लगेर गएपछि म त तिनीहरूको गाडी देखेँ भने त कुनातिर भागिदिने, साइड लाग्दिने, मिरर हेरेर नम्बर प्लेट हेरेर भाग्यो। बरु नेपालीले हान्दैनन् जस्तो चलाए पनि होइन, चलाइ राम्रो छ कि हामी नेपाली ड्राइभरको अलि स्पिड चलाउँछन् र, नत्र इन्डियनहरूको चाहिँ अलि बोर्डरमा सम्झाउनु पर्ने हो कि इन्ट्री हुनुभन्दा अगाडि।
मेन ठाउँमै गलत छ त नि कहाँबाट हुन्छ यार। सरकार के हो नेपालको, यस्तो कुरामा ध्यान नदिने, दिमाग देखेर टाउको दुख्छ मेरो। ल धेरै बोलियो कि क्या। ल यो भ्यू जस्तो छ यहाँको घरहरू नै दामी क्या, पुरानो घर पनि यस्तो दामी छ यार। पारीको बाटो नि त निकालेछ नि त, निकालेर पिच हानिस कहाँ जाने बाटो हो त्यो। अहिले चाहिँ रोड खाली भयो है अब गाडी, किनकि मेरो ढिलो हिँड्ने बानी हो कि, त्यही भएर रोड खाली छ। अब आरामले जान्छु होइन। अलिअलि टाउको पनि दुखे, अस्ति पानीमा आएर भिज्दै आएर भिजेर होइन। यो पोखरा यही नै हो, राम्रो रहेछ कि यहाँको हाइवे। फेरि हेरौँ हेरौँ भिडियो बनाऊँ बनाऊँ जस्तो। लगभग मुगलिनबाट भरतपुर छिटै जाने भयो नि त, 3, 4, 5 बजी नै पुग्ने भयो त म भरतपुर। त्यो फलफुल पसलहरू रहेछ कि, कस्तो राम्रो खाले होइन। बिस्तारै हेरेर हिँड्न पर्यो है, कहाँ पे पे गरेर कहाँ हुन्छ त नि, त्यसै पे पे गर्नु भएन के बिना बिना गल्ती। के भएछ यहाँ, किन लफडा गरेछन् पुलिस पनि? म त झ्याप जस्तै देख्छु त यार, उल्टै थर्काइराख्ने केटाहरूले त। के पुलिसको अहिले चल्न छोड्यो कि क्या हो अर्रा। ठिक छ ल, यहाँ चाहिँ ओभर ल कस्तो सिधा जानुहोस् र भगवान्लाई दर्शन गरेरै जान्छु नि यार। यताबाट जान के हुन्छ, सिधा जानुहोस् ले यार। अब यहाँबाट यताको बाटो फेरि यस्तो साँगुरो छ, अलि साँगुरो बाटो छ कि यो मुगलिन निस्किने बाटो भनौँ न होइन र। ल गाइस, मुगलिन निस्किने बाटो अलि जे होस् अबको साँगुरो छ, उता जस्तो खुल्ला छैन, यो अलि पुरानो बाटो हो नि त। अब यहाँबाट खोलो खन्नु भएन, माथि खन्नु भएन, पुरै सेट भइसक्यो, झन् बिग्रिन्छ छोयो भने। अब यसलाई बनाउन त इम्पोसिबल जस्तै हुन्छ के, किन भन्दाखेरि यो मेन हाइवे नि त, यहाँ गाडी रोकिने कुरै हुँदैन। अब काम कतिखेर गयो नि त नि यो बन्द गरेर, अर्को हाइवे पनि छैन होला पोखरा निस्किने, अब पाल्पा हुँदै जानु पर्यो फेरि। कसले हो त्यहाँ कपडा सुकाउने, इन्डियनले हो क्या हो? होइन छ, पसल रहेछ क्या, काम छ नि त, त्यही छ क्या होला। सर र पिपलको रुखमुनि बस्यो, चटपट पसल थाप्यो, आनन्द छ। ल ल मुगलिन निस्किन अब लगभग मलाई 10-15 मिनट लाग्छ कि, दिमागमा राख्दा त 20 मिनटै लाग्छ जस्तो लाग्छ कि रे, 10, 15, 20 मिनटै लाग्छ होला। अब कति किलोमिटर छ यहाँबाट मुगलिन भन्ने मलाई नै थाहा छैन। त्यो डाँडादेखि मुनि छ कि मुगलिन, त्यति थाहा। मुमिन होइन है मुगलिन। मुगलिनको बजारैमा माया बस्यो एकै नजरमा, माया परानी माया परानी। यो चाहिँ लास्ट फेमस ठाउँ है यो छ नि। यहाँ पहिला झरना थियो, अहिले पुल समेत बनाइदिएछन् के रे। नबोलिकन पो बसेछु भने। अब ब्याट्री सकिन लागिसक्यो, एउटा ब्याट्री सकिन लाग्यो। भरतपुरसम्म मजाले रेकर्ड पुग्छ, एक दिनलाई जति पनि रेकर्ड पुग्ने रहेछ क्या। भ्लगलाई चाहिने भिडियो जति इनफ जति पुग्छ। अनि एउटा कुरा थाहा छ, यहाँनिर फर्स्ट टाइम यो रोड हिँड्दाखेरि धन्न मरेन के म, कसरी भन्दाखेरि त्यहाँ यस्तै सिधै गएको थिएँ, 220 चलाउँथेँ मैले त्यतिखेर। अनि बिचमा त उस रहेछ क्या खाल्टो जस्तो झ्याक्क भएको के। त्यसपछि मैले नयाँ बाटोमा हिँड्दाखेरि जहिले पनि हात बाइकमा एकदम टाइट छोप्छु क्या मैले। मर्स्याङदी हाइड्रो पावर रहेछ क्या यो चाहिँ, यता गयो भने काठमाडौँ, यता गयो भने भरतपुर। अनि म आज चाहिँ भरतपुर गएर बस्छु। 3 बजिसक्यो, 12-1 बजे हिँडेको म, भनौँ न लगभग 12 बजे चेकआउट गरेँ होटलबाट। होटलबाट चेकआउट गरेपछि नास्ता सास्ता खाएर अगाडि आएर 1 बजे हिँडेको क्या ट्याक्कै पोखराबाट। 1 2 3, 3 घन्टा 4-5 घन्टै लाग्ने भयो मलाई त भन्ने। तर बाइकहरू त जान्छ होला होइन र? बाइकहरू त जान्छ भन्न, बाइक भएर बचेँ, नत्र म के हालत हुन्थ्यो। के जाम छ कि अहिले मलाई थाहा छैन। ट्राफिकले छोप्छ र अगाडि गयो नि, छोप्दैन? हस् छोप्दैन अरे, बाइक चाहिँ नछोप्ने रे छ। पुरै जाम पऱ्यो रहेछ कि यो साइड चाहिँ, ओभर जाम। के भयो, एक्सिडेन्ट भएर कि के भएको कि? ट्राफिक सर हुनुहुन्छ कि अब जानै पर्यो नि होइन। ल छोप्नु भएन, बाइक चाहिँ जान मिल्यो। के भएछ अगाडि, एक्सिडेन्ट भयो कि के को जाम? मुगलिनको जाम हो कि खुल्यो त जाम? के भयो खास? केही न केही त छ है गाइज यहाँ। भारीसम्मै जाम छ, यस्तो पनि हुन्छ। केही गडबड, पहिरो सहिरो गयो कि एक्सिडेन्ट भयो कि, जानु पर्यो। ल जाम, अब ब्याट्री पनि सकिन लाग्यो, ठिक्क भयो। ओभर जाम भयो रहेछ कि, धन्न बाइक भएर बाँचेँ म, नत्र कहाँ गाह्रो छ नि यार। बाइक भएर निस्किन पाएँ नत्र त। ए अब काँक्रो बेच्ने, के के बेच्ने, आमाले डोकोमा केरा बेच्दै हुनुहुन्छ। ए बोलेरोहरू गाडीहरू सब। म चाहिँ निस्किन पाएँ, thank you यार। तर अरूलाई कति गाह्रो भयो होला, गर्मी भयो होला गाडीभित्र। हेलो दाइ, के भएर जाम भयो र यो? कहाँ बाइक जान्न? भरतपुर जान्छ। ए ल ल हस्। बिहानदेखि जाम हो? बाफ्रे, दुःख पाउनु, सबले दुःख पाउनु रहेछ त, बिहानदेखि जाम हो रे गाइज यार। बिचरा कति दुःख भयो होला कि बिहानदेखि सबैजना जाममा है गाडीभित्र। मुगलिन यस्तो जाम हो मुगलिनमा, बाफ्रे। पहिरो गएको अरे क्या, त्यही भएर। कहाँ गएको रहेछ र पहिरो? गाडी आउँदैछन् कि अलिअलि, यताबाट आउँदैछन्। ल जहिले जाममा पर्छु भने म त, म नभनौँ होइन, म त बाइक भएर बिहानदेखिको जाम हो रे, कति मिनटसम्म जामै जाम छ बिचरा। गरेर खानेलाई पनि दुःख छ। अब कहाँ जाने निस्केर त्यो त पोखरादेखि आएको भए त स्पिडमा आयो, यहाँ आएर पुरै जाम पऱ्यो नि सबैजना। पाडी कहाँ लाँदै हो पाडीलाई?